अब मान्छेले एक दिन पो गल्ती गर्छ, एक हप्ता पो गल्ती गर्छ, एक वर्ष गर्छ, 36 वर्ष जिन्दगीको आधीभन्दा बेसी समय जसले गल्ती गर्छ त्यसलाई त मान्छे भन्नै सुहाउँदैन नि। अब यिनीहरूलाई थुनिन्छ भन्ने छटपट छँदैछ। त्यो भित्री कुरा चाहिँ अलिकति गहिरो कुरा पनि छ।
के छ खास?
कहीँ चाइनाले त यिनीहरूलाई एकगुट बनाउन खोजेको त होइन। 35 वर्षसम्म यही भन्दा भन्दा अझ पनि पत्याउँछन् भन्छन् भनेदेखि योभन्दा महामूर्ख कोही हुन्छ?
सबै प्रधानमन्त्री पटक पटक भएका प्रधानमन्त्री त्यो पोस्टमा बसेर जनतालाई केही गर्छु भनेर आएका हुन् जम्मै थिए
अब त्यति मध्येमा एउटा प्रचण्डको चाहिँ अनुहार देख्न पाएको 22 वर्ष मात्रै भएको छ, अरू सबैको त 36 वर्षदेखि त हामीले देखेको होइन।
मात्रै।
हाम्रो किशनजीको मन्त्रीमण्डलमा झलनाथजी थिए होइन, त्यतिखेरै माधवजी आइपुगेका थिए फिल्डमा, हो कि होइन? के अरे हाम्रो ओलीजी त्यतिखेरैदेखि थिए भनेपछि। तर यो पार्टी प्रचण्डको पार्टी पनि जुन ग्रुपमा थियो, माओवादी थिएन, तर ऊ त सदनमा त थियो नि 36 सालदेखि। अब मान्छेले एक दिन पो गल्ती गर्छ, एक हप्ता पो गल्ती गर्छ, एक वर्ष गर्छ, 36 वर्ष जिन्दगीको आधीभन्दा बेसी समय जसले गल्ती गर्छ त्यसलाई त मान्छे होइन, त्यसलाई त जानवरको पनि सबैभन्दा लाटो जानवर त्यसलाई मान्नु पर्यो कि परेन हामीले? त्यसलाई त मान्छे भन्नै सुहाउँदैन नि। त्यस्ताले त्यो कराउनु बेग्लै कुरा हो अघि। अब यिनीहरूलाई थुनिन्छ भन्ने छटपट छँदैछ होइन, यिनीहरूको राजनीति सिद्धिसक्यो त्यो पनि थाहा छ। अझै बेकुफ बनाएर हामी चलाउँछौँ भन्ने यिनीहरूलाई अझै आश होला। तर त्यसको बावजुद यसको भित्री कुरा चाहिँ अलिकति गहिरो कुरा पनि छ।
के छ खास भन्नु त, के हुनु पाक्दैछ खिचडी?
गहिरो कुरा चाहिँ के छ भन्नुहुन्छ भने त्यहाँ सही कुरा गरे प्रचण्डले। उनले एउटा कुरा के भने हाम्रो यो के भन्ने हो, यो आन्दोलन के अरे कम्युनिस्ट आन्दोलन, प्रचण्ड गौलको कम्युनिस्ट आन्दोलन त्यस्तै गुणगान गरेर भने यो सिद्धियो भनेर चाहिँ भारतमा चाहिँ हाम्रो छिमेकी देशमा चाहिँ अब कम्युनिस्ट शासन सिद्धियो हाम्रो देशबाट भनेर भनेछ भनेर चाहिँ भनेपछि उसले इन्डियालाई रिस पोखेर कम्युनिस्ट आन्दोलनको जननी जसले जहाँसुकै भने पनि सोभियत युनियन होइन चाइना नै हो भनेर भनेपछि यहाँ कहीँ चाइनाले त यिनीहरूलाई एकगुट बनाउन खोजेको त होइन, त्यो चाइनाले या बनाउन खोजेको होइन भने चाइनाकोपट्टि यिनीहरू लागेको देखिन्छ।
चाइनाले
त्यो हो भने
पटक पटक चाइनाले त चाहेकै थियो नि त गर्नलाई,
तर चाइनाले विश्वास गर्न छोडेको थियो नि।
अनि
अब जनताले त विश्वास गरेन, भारतलाई गाली गरेर भारतमा चाहिँ कम्युनिस्ट आन्दोलन सिद्धियो भन्ने पनि छन्। तर हाम्रो यो विशाल कम्युनिस्ट आन्दोलन के अरे चाहिँ अब यो यसको स्रोत चाहिँ सक्कली अहिले चाइनामा मात्रै छ, सोभियत युनियन पनि होइन भनेर भनेपछि कहीँ चाइनाले त यो खेलिराखेको छैन। अहिले भू राजनीति एकदम तरल छ हेर्नुहोस् है।
एकदम।
अनि अहिले तराई र मधेसको फेरि फाटो आउने किसिमको राजनीति सुरु भएको छ। यो सङ्घीयता खारिज गर्ने भन्ने जब यो अहिले हाम्रो रुलिङ पार्टीले भन्यो आफ्नो महाधिवेशनमा, त्यसपछि भारतीयहरूलाई चिडाउने काम त यो सरकारले पनि गरिराखेको छ। त्यसको फाइदा लिएर चाइनाले कहीँ भारतलाई चाहिँ दबाएर हाम्रो प्रभाव राखौँ भनेर खोजेको छ कि मलाई त्यो चाहिँ भित्री मनले चाहेको जस्तो चाहिँ लाग्दैन चाइनाले। किनभने अहिलेको भू राजनीतिमा ब्रिक्सको सबैभन्दा ठुलो महत्त्व छ क्या। ब्रिक्स भन्ने बित्तिकै रसिया, चाइना र भारत हो। म बिआरसी भन्छु नि, भारत, रसिया, चाइना, यो एक ठाउँमा आउनुपर्छ भनेर रसियाले खुब जोड गरिराखेको छ। अब अहिले ट्रम्प चाहिँ एक प्रकारको हंस उडेको जस्तो मान्छे भएको छ क्या।
बिहान एक थोक भन्छ, भोलिपल्ट एक थोक भन्छ, एक थोक गर्छ, अर्को थोक फेरि गर्छ। त्यसको त कसैलाई भरोसै भएन। उसलाई आफ्नै हंस उडेको अवस्थामा अमेरिकनहरूले यहाँ जे पनि गरिदिन सक्छ। त्यसकारण पनि भारत र चाइनालाई फुटाएर आफू यहाँ फेरि पावरमा आउन सक्ने जुन चाहना होला कम्युनिस्टहरूको, त्यो म त्यति साह्रो सम्भव छ चाहिँ म चाहिँ देख्दिनँ अघि। त यिनीहरूलाई चाहिँ के छ भनेदेखि भारतले साथ दिँदैन, जनताले त त्यसै नकारिसक्यो। अब यो अहिले यो सरकारले गरेका गलत काम, जस्तो बोर्डरमा त्यो 100 रुपियाँको जुन सामानभन्दा बेसी ल्याउँदाखेरि जुन कडाइ गरिदियो, त्यसको यो बजेटमा के जवाब दिएको छैन, हो कि होइन? र अर्को चिज यो अहिले यो धान खेतीको बेलामा होइन, खेतीको बेलामा अहिले मलको कमी छ, 75 लाख मान्छेले पैसा पाउँदैन, त्यो बुझिसक्यो। बचतकर्ताको पैसा, सहकारीको बचतकर्ताको त्यो पाउन सम्भव देखिँदैन, किनभने त्यो सल्भ गर्ने तरिकाले अगाडि बढेकै छैन। सुकुम्बासी सशङ्कित छन्। अहिले यहाँ के अरे होल्डिङ के भन्छन्,
होल्डिङ सेन्टर
होल्डिङ सेन्टरबाट पनि यिनीहरूले बाहिर पठाउँदैछन् भनेपछि
हो, पठाएर अहिले पानीले भिजेर बिजोको अवस्था आइरहेको छ।
त्यही त।
किन यो सरकारले व्यवस्थापन गर्न सकेन अथवा
अब त्यो गरिसकेपछि त सरकार त फेल हुँदैछ भन्ने कुरा त मान्छेले बुझेको छ। अब तपाईँले अहिले प्रश्न सोध्नुभयो किन सरकारले गरिराखेको छ भन्ने कुरा हो भने हिजो एउटा सांसदले, कङ्ग्रेसको सांसदले हो हामीले स्मार्ट सरकार खोजेको हो, तर ओभर स्मार्ट सरकार चाहिँ खोजेको होइन। यिनीहरू स्मार्ट हुन खोज्दा खोज्दा ओभर स्मार्ट हुँदैछन्। ओभर स्मार्ट हुनको लागि त्यो कन्ट्रीको वातावरण पनि ओभर स्मार्टै हुनु पर्यो। हामीभन्दा 50 वर्ष पहिलेका मान्छेको माइन्डसेटलाई अहिलेको माइन्डसेटमा ल्याउनु छ, अहिलेको टेक्नोलोजीमा ल्याउनु छ। त्यसको लागि त धैर्यता चाहिन्छ।
भनेपछि अघि सुरुमा गरिएको कुरा छ नि, चारजना प्रधानमन्त्री लाइनमा बसेर यसरी हिजो आक्रोश हुनु, यो अब उठ्नै नसक्ने अवस्थामा आएर यो भएको हो अथवा ओली प्रचण्ड माकुनीहरूको यो रोदन कस्तो हो खासमा निष्कर्ष?
उनीहरूको आश दुईवटा छ, यो सरकारको नाकामी है, यसले शासनपट्टि चाहिँ गभर्नेन्सपट्टि चाहिँ राम्रो काम गरेछ, कानुन बनाएको छ, सही किसिमको नियुक्तिहरू गरेका छन् होइन, यङ जेनेरेसनहरूलाई गरेका छ, त्यसको लागि म तारिफै गर्छु। तर डेलिभरी दिएको छैन, राहत दिन सकेका छैन जनतालाई, समस्याको समाधान दिन सकेको छैन। अहिले तेलको भाउ घटिसक्यो, अर्थमन्त्री हिजो रोस्टममा उभिएर अझै टाइम लाग्छ भन्छ, भारतमा घटिसक्यो, नेपालमा किन घट्दैन? त्यहीँबाट आउने तेल हो नि। अनि यो सरकार शिक्षामा कर लगाउँदा, के अरे मोडर्न हस्पिटलमा कर लगाउँदा, अनि मोडर्न स्कुलहरूमा कर लगाउँदाखेरि यसले गरिबलाई छुँदैन भन्छ, जबकि गरिबले नै मरेर पढाएको छ त्यहाँ। धनीले त बाहिर पढाउँछ नि, यहाँ कसले पढाउँछ? यो एजुकेसनले हामीलाई धानेको छ त। गरिबले के गरेको छ भने मैले गाउँमा पढाएँ भने मेरो छोरो या छोरीले अब आउने दिनमा उसले कम्पिट गर्न सक्दैन भनेर त बुझिसकेको छ। यो सबै तपाईँहरूको then हो। जनता, गरिब जनताको आँखा खोलिदिने, दिमागमा सोच्ने शक्ति पुर्याइदिने तपाईँहरूले गरिदिनु भएको छ। तपाईँहरूले यति सजिलो पारिदिनु भएको छ कि मै हुँ भन्ने बुद्धिजीवीहरूको कुरा पनि उनीहरूको हात हातमा पुर्याइदिनु भएको छ सिम्पल भाषामा। अनि त्यहाँ कसले चाहिँ ट्याक्स तिर्नु परेको छ भने जसले आफ्नो कमाइको 60% त्यो एउटा छोरो एउटा छोरीमा खर्च गरेको छ। अरू पर किन जानुहुन्छ? मेरै ज्वाइँ अहिले लेफ्टिनेन्ट कर्नल हुनुहुन्छ अघि, उहाँको तलबले मेरो एउटा नातिनी पढाउनलाई धौधौ छ, 40,000 रुपियाँ महिना लाग्छ, उहाँको 55,000 आउँछ होइन, उहाँ हो कि होइन?
सरकारी रेट त्यही हो।
अनि त्यहाँ तपाईँको उनको आफ्नो घर छ, यताउति अरू सम्पत्ति छ, कहिलेकाहीँ शान्ति सेनामा जान्छन्, 10, 20, 30 लाख रुपियाँ लिएर आउँछन्, अनि जेन तेन मेरो छोरी पनि यताउति गर्छ र कमाउँछ र घर चलिराखेको छ। अझ आर्मीमा भएको हुनाले रासन पनि त्यहीँबाट आएको छ, स्वास्थ्यको पनि सुविधा छ।
स्वास्थ्यको पनि सुविधा होला
त्यो सुविधा त आम जनतालाई त छैन।
छैन।
अनि यो कसको लागि सरकार हो?
अब हिजो अर्थमन्त्री त्यत्र विश्वले चिनेको भने चाहिँ उनी तत्कालै पेट्रोलको पदार्थको भाउ पनि घट्दैन, तत्काल हुने कुरा यही हो, ट्याक्स लिनैपर्छ भन्छन्।
अब तपाईँ एउटा कुरा भन्नुहोस् न, ट्याक्स तिर्छ कसले? गरिबले तिर्छ, लोवर मिडल क्लास र मिडल क्लास, लोवर मिडल क्लास र पोर क्लासले तिर्छ। अझ अर्को पनि एउटा क्लास छ नेपालमा, त्यो हो बिलो the poverty line, गरिबी रेखा मुनिको। तिनवटा मैले यो बजेट आउँदाखेरि 75% नेपालीलाई नछुने बजेट यो राष्ट्रघाती बजेट हो भनेर म भन्ने मान्छे पहिलो म हुँ।
हो, तर यता प्रधानमन्त्री बालेन शाह पनि यो हाम्रो रेस चाहिँ गाडीको एक्सप्रेस गाडी अगाडि बढ्छ नै, बिचमा ब्रेक लाग्दैन भन्छन्। के बुझेर भनिँदैछ, जनताको लागि के हुँदैछ? अघि कुरो उठ्यो यो सुकुम्बासीहरूको रुवाबासी देख्न थालिहाल्यो, यो किन भइरहेछ? अब अझै अतिक्रमित जग्गा ल्याउने भनेर कति घर ढल्ने हुन्, त्यसमा जनताको कुरा के हुने हो, कतिको ऋण होला, कतिको के होला, ब्याङ्कको अवस्था के होला, सरकारले कुन हिसाबमा जाँदैछ? अलिकति उल्टो गयो अथवा गर्नुपर्ने सुरुमा यो पहिला धेरै बिग्रियो भयो खास।
अहिलेका भाइ बहिनीले देखेका छन् कि छैन, हाम्रो टाइममा बग्गी हुन्थ्यो क्या, एक्का घोडागाडी हुन्थ्यो। त्यो घोडागाडीमा त्यो घोडालाई दुईतिर पट्टी लगाइदिन्थ्यो ताकि दायाँ बायाँ नहेरोस्, सिधै हिँड्नुहोस्। यो सरकार त्यस्तै छ। अहिले प्रधानमन्त्रीकै मुखले भनेको के हो भने हामी एक्सप्रेस वेमा छौँ, हामी लक्ष्यमा नपुगिकन ब्रेक लगाउँदैनौँ भनेको छ।
हो।
त्यो घोडागाडी पनि त्यस्तै हो, तर त्यो घोडागाडीको पछाडि घोडा त्यो बग्गी चलाउने चाहिँ हुन्छ, एक्का चलाउने हुन्छ, घोडा त आफै सिधै हिँड्न त सक्दैन नि, त्यसले गर्दा त कहीँ त एक्सिडेन्ट हुन्छ। यो सरकारलाई चलाएको छ कसले? यहाँ त सबैभन्दा आश्चर्यको कुरा यो छ, चाइनाले धम्की दिन्छ, खबरदार तिमीहरू परको नातेदार समात्छौ भनेर। नातेदार त्यो जानी जानी त्यो शब्द राखेको छ। ऊ त परराष्ट्र मन्त्री हो नि त चाइनाको त, परराष्ट्र मन्त्रीले। डिप्लोमेट्सहरूको के हुन्छ भने हरेक शब्दमा अर्थ हुन्छ। नातेदार भनेको के हो भने यो सरकार, तिमीहरूको सरकार, तिमीहरूको पार्टीको नाता चाहिँ अमेरिकासँग छ भनिदिएको हो। त्यो नातेदार भए पनि हामी तिमीहरूको छिमेकी हो, हाम्रै तिमीहरूलाई जरुरत पर्छ भनेको हो उसलाई। अहिले हेर्नुहोस् त, यो हाम्रो क्षेत्र यस्तो छ जहाँ पनि भूगोल यस्तो हुन्छ कि एक अर्कासँग टाँसिएको हुन्छ। हेर्नुहोस्, भारतबाट निस्किने नदी पाकिस्तानमा जान्छ, जम्मू कश्मीरबाट। अहिले पानी रोकिदिएको छ, हाहाकार भइसक्यो पाकिस्तानमा। बङ्गलादेशमा जाने टिस्टा नदी छ, ब्रह्मपुत्र छ, गङ्गाजी छ। त्यहाँ अहिले भारतले पानी रोकिदिन्छु भनिदिएको छ, त्यहाँ हाहाकार छ। हाम्रा सबै नदी गएर गङ्गामा मिसिन्छ, हो कि होइन? भारतलाई पनि हाम्रो चाहिएको छ। हामी एक अर्कासँग डिपेन्डेन्ट छौँ क्या, इन्टरडिपेन्डेन्ट छौँ हामी। त्यस्तोमा हामी मिलेर बसेर मात्रै हामी सर्भाइभ गर्छौँ नि त। अहिले भन्नुहोस् त, ल अमेरिकाले 10 खरब डलर दियो अरे, सामान ल्याउनु पर्यो भनेदेखि कि भारत टेक्नुपर्छ कि चाइना टेक्नुपर्छ? आकाशबाट ल्यायो भने पनि भारतको चाहिँ एयर स्पेसबाट आउनुपर्छ कि चाइनाको एयर स्पेसबाट आउनुपर्छ? अनि तपाईँको व्यवहार चल्छ कसरी? त्यही कुरा चाइनाले भनिदिएको। अब त्यसको फाइदा लिएर त्यहाँ सबैभन्दा डिप्लोमेटिक कुरा कसैले गर्यो भने प्रचण्डले गरे। उनले हिन्ट दिए कि हाम्रो यो एकतामा चाइनाको समर्थन छ भन्ने त्यो विश्वास दिलाउन खोजेका छन्। छ छैन म भन्न सक्दिनँ। अर्को त्यहाँ ओलीको भाषणको महत्त्व थियो, अरू ती दुईटाको त केही महत्त्वै थिएन। अघि ओलीले के भन्न चाह्यो भने अहिले कम्युनिस्ट आन्दोलन या कम्युनिस्ट पार्टी मध्येमा शक्तिमा सबैभन्दा ठुलो शक्ति हामी हो, त्यो हो पनि हो कि होइन? प्रचण्ड भनेको, माधव भनेको 21वटा पार्टीका टुक्रे टुक्रे पार्टी मिलेर गरेका त हुन् नि यिनीहरू। अघि त हामी नै हो, हाम्रै नेतृत्वमा हुनुपर्छ भन्ने कुरा चाहिँ ओलीले भने।
त्यो पनि स्पष्ट छ। प्रचण्ड के भन्छन् भने चाइनाले मलाई साथ दिएको छ, त्यस कारणले म चाहिँ नेतृत्व हो भन्छ। यो कसरी मिल्छ भगवान् जान्नुहोस्। हेर्नुहोस्, अब विद्याजी त्यसमा बिचमा परेकी छिन्। विद्याजीले मिलाएर अब यो कस्तो भयो भन्नुहुन्छ भने पाण्डवहरूले जुवामा केमा जितेर लिएर आए द्रौपदीलाई, अनि आमालाई भने हामीले लिएर एउटा चिज जितेर लिएर आएको छ भने 5जना बाँड भने जस्तो त्यो विद्याजी ती 4जनाको बिचमा नाच्दा नाच्दै उनको त जिन्दगी जान्छ नि, कतिलाई खुसी पार्नु उनले। चाइनाले पनि भन्यो भने पनि यिनीहरू सबै ट्राई गरिसकेको, टेस्ट गरिसकेको हो चाइना र भारतले। भारतले त कुनै हालतमा गर्दैन। ओलीलाई त के अरे निम्तो फिक्स भएर यो डेट हो भन्दाखेरि पनि जाँदैन भन्ने मान्छे मै हो। त्यस कारणले मैले चाहिँ यो पत्याएको छैन। तर डुब्तेको तिनका सहारा भनेकै जस्तो अब उनीहरूलाई एउटा दुब्लो आशा हाम्रो कार्यकर्ताले गरिदिँदाखेरि तिनीहरूको सङ्ख्याले हामीलाई के हुन्छ कि भन्ने एउटा सोचेर चाइनाले साथ दियो भने के हुन्छ कि भन्ने त्यो दुब्लो आशा हो। यिनीहरूकोमा ओली प्रधानमन्त्री हुँदाखेरि दुईपल्ट, एकपल्ट दरबार मार्गमा 1 लाख कार्यकर्ता उतार्ने भनेर उनैको मुखबाट उर्दी भएको थियो, 10,000 पुगेन। त्यहाँ त तपाईँहरूले पनि देख्नु भएकै हो। फेरि अर्को प्रदर्शनी मार्गमा अर्कोपल्ट चाहिँ 1 लाख कार्यकर्ता उतार्ने भनेर महेश बस्नेत अगाडि चम्किएर लागेका थिए। उर्दी गर्ने पनि ओली नै हो, 7,000 पनि पुगेन भनेर तपाईँहरूकै मैले भिडियोहरू हेरेँ। भनेपछि आफू प्रधानमन्त्री हुँदा कार्यकर्ता उतार्न नसक्नेले यिनीहरूले अहिले उतार्न सक्ने आधार के छ त?